यो वर्ष 2025मा चाहिँ हाम्रो फुलबारीमा चाहिँ पेलार्गोनियमहरू यसरी फुलिरहेका छन्। यो चाहिँ पेलार्गोनियमको मदर प्लान्टहरू हो, 2 वर्ष पुरानो। लास्ट इयर चाहिँ यसमा फर्स्ट टाइम फुल फुलेको थियो, यो पालि चाहिँ यसमा सेकेन्ड टाइम फुल फुलिरहेको छ। यो चाहिँ अझै पनि फुल ब्लुमिङ भएको छैन, अझै पनि धेरै कोपिलाहरू फुट्नु बाँकी नै छ। फुल ब्लुमिङ हुँदाखेरि चाहिँ यसको बोटभरि फुलै फुलले ढाकेको हुन्छ, पत्ताहरू पनि देख्दैन। जत्रो ठुलो बोट, जति पुरानो बोट त्यति ठुलो गमलामा रोपेको राम्रो। यसलाई चाहिँ हामीले यो वर्ष चाहिँ 20 इन्चीको गमलामा लगाएको थियौँ। तपाईँहरूले देखिरहनु भएको छ, एउटै बोटले एकदमै ठुलो ठाउँ ओगटिरहेको छ, चारपट्टि फुल फुलिरहेको छ यसमा चाहिँ। र आजको यस भिडियोमा चाहिँ यस्तो फुल फुल्नुको निम्ति हामीले के के गर्यौँ त, यसलाई कसरी केयर गर्यौँ, कस्तो माटो मिश्रणमा रोप्यौँ, कुन चाहिँ फर्टिलाइजर दियौँ, सम्पूर्ण जानकारी तपाईँहरूले पाउन सक्नुहुनेछ। भिडियोमा सुरुदेखिको अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनुहोला। जग्गा हेरी हेरी भिन्न भिन्न ठाउँमा भिन्न भिन्न महिनामा यो फुल्न सक्छ र हाम्रोतिर चाहिँ यो मार्च अप्रेलदेखिको फुल्नु सुरु गरेर जुलाई अगस्तसम्म पनि यसमा फुलहरू फुलि नै रहेको हुन्छ। यसलाई कहिले र कसरी प्रोपोगेट गर्नु, यसको नयाँ प्लान्टहरू कसरी तयार गरिन्छ, कटिङबाट यसको नयाँ प्लान्टहरू तयार गरिन्छ। यसको कटिङ राख्ने समय चाहिँ फेब्रुअरीदेखिको लिएर मेसम्म चाहिँ एकदमै राम्रो हो। जुन जुलाईमा पनि यसको कटिङहरू सजिलैसँगले सर्छ। फुल फुलिरहेको समयमा कटिङहरू लिनुहुँदैछ भने चाहिँ फुल नफुलेको हाँगा र जतिसक्दो किराहरू नलागेको हाँगा, नसुकेको हाँगा चाहिँ फ्रेस हाँगा चाहिँ लिनुपर्छ। 4 इन्चदेखिको 5 इन्चसम्मको हाँगाहरू लिँदा भइहाल्छ। हाँगाबाट चाहिँ अब हामीले चाहिँ फेदको पातहरू चाहिँ हटाइदिनुपर्छ। टुप्पोमा चाहिँ अलिअलि पातहरू छोडेर बर्खामा चाहिँ यसलाई जोगाउनुपर्छ। बर्खामा चाहिँ किराहरू लाग्छ, साथै यसको कटिङहरू पनि कुहिन्छ। त्यसै कारणले बर्खाको पानीदेखि चाहिँ यसलाई टाढोमा राख्यो भने चाहिँ यसको कटिङहरू छिट्टो सर्छ। कटिङहरू सार्नुको निम्ति पुरानो गमलाको माटो लिँदा पनि हुन्छ, कोकोपिट र बलुवा मिलाएर लिँदा पनि हुन्छ। र कटिङहरूलाई चाहिँ एकछिन आधा घन्टा जस्तो चाहिँ पानीमा भिजाइदिनुहोस् कटिङको फेदलाई। र त्यसपछि तपाईँहरूसित रुटिङ हर्मोन छ भने चाहिँ एकदमै राम्रो र कटिङको फेदलाई चाहिँ रुटिङ हर्मोनमा चोप्नु पर्यो यसरी। र कटिङको फेदमा चाहिँ एउटा अथवा एउटाभन्दा अधिक आँखा हुनु पर्यो। आँखा मतलब जहाँबाट चाहिँ पातहरू निस्किन्छ त्यो आँखा चाहिँ हुनु पर्यो। एउटा अथवा एउटाभन्दा अधिक आँखा चाहिँ माटो मुनि पस्नु पर्यो, जसमा चाहिँ त्योबाट चाहिँ जराहरू निस्क्यो। जराहरू चाहिँ आँखाबाट निस्किन्छ। र अब जत्रो तपाईँहरूले कटिङको भाग माटोमा हाल्नुहुँदैछ त्यत्रो जग्गा बनाइदिनुहोस् औँली अथवा काठको सहायताले, र थपक्कै त्यसलाई राखेर चाहिँ वरिपरिबाट माटो लाउनुपर्छ। र माटो चिसो छ भने पानी नदिँदा पनि हुन्छ, माटो एकदमै सुक्खा छ भने चाहिँ पानी यो कटिङहरू राख्नु अगाडि नै दिएको चाहिँ राम्रो। कटिङहरू राखिसकेर चाहिँ पानी नदिएको नै राम्रो। अब यसलाई चाहिँ हामी सुक्खा जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो परोस् तर सिधै घामले चाहिँ यसलाई नभेटाओस्। 1 महिनादेखिको 1.5 महिनाभित्र यसमा जरा आउनु थाल्छ र यसमा फुल फुल्नु चाहिँ 3 महिनादेखिको 4 महिनासम्म पनि लाग्नु सक्छ। फेब्रुअरीमा कटिङहरू राख्नुभयो भने चाहिँ मेदेखि चाहिँ यसमा फुलहरू फुल्नु थाल्छ, कोपिलाहरू लाग्नु थाल्छ। यसरी यसलाई बुसी बनाउनुको निम्ति चाहिँ यो सरिसकेर जब नयाँ पौलाहरू आउँछ त्यति बेला चाहिँ पिन्चिङ गरिदिनुपर्छ, टुप्पो चुडाइदिनुपर्छ। त्यसो गर्दाखेरि साइड साइडबाट धेरै आँखाहरू आएर यो बुसी हुन्छ र त्यसले धेरै फुल फुल्छ। त्यसपछि चाहिँ यसमा फर्टिलाइजरहरू पनि दिनु सुरु गर्नुपर्छ। फर्टिलाइजर चाहिँ हामीले फेब्रुअरी मार्चदेखिको दिनु सुरु गर्छ। यसमा फेब्रुअरीदेखिको मार्च अप्रेलसम्म चाहिँ हामीले यसमा पिनाको पानीको प्रयोग गर्छौँ र तपाईँहरूले चाहिँ आधा लिटर पिनाको पानीमा एक मुठी पिना भिजाउनुहोस् 3-4 दिनसम्म। त्यसपछि चाहिँ आधा लिटर पिनाको झोललाई चाहिँ 15 लिटर पानीमा मिलाएर चाहिँ सबै जति पनि पेलार्गोनियम रोपेको छ त्यसमा चाहिँ 15-15 दिनमा दिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ यो एकदमै हेल्दी हुन्छ, साथै यसमा धेरै फुलहरू पनि फुल्छ। फर्टिलाइजर दिनु सुरु गरेपछि चाहिँ अब मार्च अप्रेलदेखि चाहिँ यसमा कोपिलाहरू लाग्नु थाल्छ। अप्रेलतिर चाहिँ अब यत्तिको फुल फुलिरहेको हुन्छ। यो चाहिँ तपाईँले अप्रेल महिनाको अपडेट हेरिरहनु भएको छ। यसमा चाहिँ फुलहरू फुल्नु सुरु गरिसकेको छ, साथै कोपिलाहरू पनि लागिरहेको छ। यो चाहिँ नयाँ कटिङ हो, यो पालि रेडी गरेको र नयाँ कटिङ पनि ठिक समयमा रोप्यो भने चाहिँ एक वर्षभित्रमै फुल्छ। धेरै मिहिनेत गर्नुपर्छ यसमा चाहिँ र यसलाई फुलाउनुको निम्ति चाहिँ 4-5 महिना चाहिँ एकदमै राम्रोसँगले केयर गर्नुपर्छ। तर 4-5 महिना केयर गरिसकेपछि चाहिँ यसले चाहिँ सबलाई खुसी बनाउँछ। यसमा धेरै फुल फुल्छ, साथै यो धेरै बुसी पनि हुन्छ, धेरै लामोसम्म फुल फुलिरहन्छ। अप्रेल बादमा चाहिँ धेरै गर्मी चढ्छ, त्यसै कारणले हामीले पिनाको पानी दिनु छोडेर चाहिँ एनपिके दिनु थाल्छौँ र 2 चम्ची एनपिके चाहिँ 15 लिटर पानीमा मिलाएर चाहिँ जति पनि पेलार्गोनियमको बोटहरू छ त्यसमा स्प्रे गर्दा पनि हुन्छ कि चाहिँ माटोमा दिँदा पनि हुन्छ। यो काम पनि हामीले 10 दिनमा एकपल्ट अथवा 15 दिनमा एकपल्ट गर्नुपर्छ। यस्तो एनपिके जसमा चाहिँ फस्फरसको मात्रा चाहिँ अलिकति बेसी होस्, यसले गर्दाखेरि चाहिँ पेलार्गोनियममा लामो समयसम्म फुल फुलेको फुलेको हुन्छ। र फर्टिलाइजर चाहिँ हामीले यसमा चाहिँ जुनसम्म पनि दिँदा हुन्छ। तपाईहरुको जग्गा एकदमै गर्मी छ भने चाहिँ अब तपाईहरुले फर्टिलाइजर चाहिँ मेमा दिनु छोड्नुहोस्। यदि गर्मी छैन भने अब हाम्रो जस्तै पहाडी इलाका हो भने चाहिँ तपाईहरुले यसमा फर्टिलाइजरहरू चाहिँ जुनसम्म पनि दिँदा हुन्छ। यसमा जुलाई, अगस्त, सेप्टेम्बरसम्म पनि फुलहरू देखा पर्छ। फुलहरू पनि एकदमै धेरै मात्रामा फुल्छ। एउटै फुलको हाँगाबाट गुच्छामा धेरै फुलहरू फुल्छ। यसरी तपाईहरुले देखिरहनु भएको छ। पेलार्गोनियम धेरै कलरमा पनि आउँछ र तपाईहरुकोतिर पेलार्गोनियम छैन भने चाहिँ तपाईहरुले यति बेला पेलार्गोनियम फुलिरहेको देख्नुभयो भने कसैकोमा साथीभाइहरूकोतिर सानो हाँगा मागेर ल्याएर त्यो हाँगाहरू तपाईले गमलाको छेउमा गाडिराख्नुभयो भने पनि यति बेला चाहिँ सजिलैसँगले सर्छ। तपाईहरुले पेलार्गोनियमको बोटहरू किनिरहनु सोच्नु भइरहनु भएको छ भने चाहिँ फेब्रुअरीदेखिको तपाईहरुले मे जुनसम्म पेलार्गोनियमको बोटहरू किन्नु सक्नुहुन्छ। कुन चाहिँ कलरमा मनपर्छ त्यही कलरको हेरेर चाहिँ तपाईहरुले पेलार्गोनियमको बोटहरू किन्दा हुन्छ। पेलार्गोनियमको मसिनो बिरुवा भने फेब्रुअरी मार्चतिर पाइन्छ। लोकेसनको कुरा गर्दाखेरि चाहिँ यति बेला चाहिँ धेरै गर्मी हुन्छ, त्यसै कारणले चाहिँ यसलाई चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ यसले छानिएको घाम भेटियोस् अथवा कि चाहिँ बिहान पाखा घाम भेटियोस् कि चाहिँ साँझ पाखा घाम भेटियोस्, दिउँसोको चर्को घाम चाहिँ नभेटियोस्। हामीले चाहिँ यसलाई यस्तो जग्गामा राखेको छौँ जहाँ चाहिँ यसले सिधै घाम चाहिँ भेट्दैन, तर छानिएको घाम चाहिँ भेट्छ, साथै बेलुकाको अलिअलि घामहरू पनि भेट्छ। त्यसैले गर्दाखेरि चाहिँ यसमा एकदमै ढकमक्क फुलहरू फुलिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब हेरौँ पेलार्गोनियमलाई चाहिँ कसरी मेन्टेन गर्नु, मजाले यसलाई चिटिक्क बनाएर कसरी यसमा ढकमक्क फुलहरू फुलाइराख्नु भन्दाखेरि चाहिँ अब समय समयमा यसको बोटलाई निकालेर हामीले सफा गरिदिनुपर्छ। पहेँलो भएको पातहरू, सुकेको पातहरू, दाग लागेको पातहरू हटाइदिनुपर्छ। फेदमा चेक गर्नुपर्छ। फेदमा चाहिँ विशेष गरी किराहरू बस्छ, फेदबाट नै फङ्गसहरू स्टार्ट हुन्छ। त्यसै कारणले चाहिँ फेद चाहिँ जति सक्दो सफा राख्नुपर्छ र यदि फुलहरू नफुलिकनै कोपिलाहरू ओइलिरहेको छ भने त्यसलाई पनि हटाइदिनुपर्छ। अलिअलि कोपिलाहरू ओइलिनु स्वाभाविक नै हुन्छ। यदि हाँगाहरू सुकिरहेको छ भने सुकेको हाँगाहरूलाई पनि हटाइदिनुपर्छ, सुकेको पातहरूलाई पनि हटाइदिनुपर्छ, पहेँलो भएको पातहरूलाई पनि हटाइदिनुपर्छ। एकदमै बेसी पातहरू पलाइरहेको छ भने, एकदमै बेसी झ्याङ्गेको छ भने, कोपिलाहरू कम्ती छ भने चाहिँ पातहरू अलिअलि छाँट्दा पनि हुन्छ समय समयमा। अब समय समयमा निम ओइल दिइरहनुहुन्छ भने, हप्तैपछि निम ओइल दिइरहनुहुन्छ भने चाहिँ यसमा चाहिँ किराहरूको चाहिँ आक्रमण देख्दैन। तर भ्याउनु हुँदैन भने चाहिँ अब भ्याउँदैन सधैँ हप्तैपछि निम ओइलहरू प्रयोग गर्नु त, त्यसै कारणले चाहिँ अब किराहरूले आक्रमण गर्दछ। एकदमै झ्याङ्गेको हुन्छ, बुसी हुन्छ, त्यसै कारणले किराहरू चाहिँ चेपचेपमा बसेको हुन्छ र मजाले चेक गर्नुपर्छ। किराहरू बस्नु थालेपछि चाहिँ कोपिलामा बस्छ र फुल फुल्नु छोड्छ। यहाँ पनि किरा देख्दैछु म, तपाईहरुलाई मैले देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो कालो किरा लागेको छ। अब यो किरालाई हामीले समयमा नै हेरेन भने चाहिँ, यसलाई हटाएन भने चाहिँ अब यो किराले चाहिँ सबै पातहरू खान्छ र यो कोपिलामा गएर बस्छ र कोपिलामा अन्डा पार्छ र कोपिलाहरू पनि फुट्नु अगाडि नै त्यो कोपिलाहरू चाहिँ सबै सुकेर जान्छ। त्यसै कारणले चाहिँ समय समयमा हामीले यसलाई चेक गरिरहनुपर्छ। आँखाले भ्याउने छ भने चाहिँ किराहरूलाई चाहिँ हामीले निकालेर हटाइदिनुपर्छ। साथै यसमा अब निम ओइलको प्रयोगहरू गर्नु पाएको छैन भने चाहिँ, किराहरू लाग्दैछ भने चाहिँ अब केमिकलको प्रयोग गर्नुपर्छ। हामीसित चाहिँ एमिडोक्लोप्रिड हुन्छ जहिले पनि, र हामीले चाहिँ एमिडोक्लोप्रिड चाहिँ 2 ग्राम एमिडोक्लोप्रिड चाहिँ 2 लिटर पानीमा हालेर चाहिँ यसलाई अब स्प्रे गरिदिन्छौँ, मजाले स्प्रे गरिदिन्छौँ। यो चाहिँ हामीले साँझ पाखा गरिदिन्छौँ ताकि अब यसमा पुतली, मौरी, भमरा आएर चाहिँ यो दबाईहरू खाएर चाहिँ नमरोस् भनेर साँझ पाखा गरिदिन्छौँ। बिहानभरिमा यो दबाईहरू सुकेर जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ पुतली, मौरी, भमरालाई चाहिँ कुनै पनि हानि पर्दैन। बिहान पाखा चाहिँ तपाईँहरूले केमिकलको स्प्रे चाहिँ नगर्नुहोस्। अब यसमा फुलहरू फुल्दै जान्छ। फुलहरू फुलिसकेर अब झर्नु थाल्छ र त्यसमा सिडहरू बस्नु थाल्छ। तपाईँहरूले धेरै लामो समय फुल फुलाउनु चाहनुहुन्छ भने चाहिँ अब यसको फुलको डन्ठासँगै फुलिसकेको फुलहरू चाहिँ हटाइदिनुहोस्। त्यसो गर्दाखेरि यसमा फेरि नयाँ नयाँ फुलको डन्ठाहरू आउँछ र धेरै मात्रामा फुल फुल्छ। डेड हेडिङ समय समयमा गरिरहनुपर्छ। फुलिसकेको फुलहरूलाई चाहिँ समय समयमा हटाइदिइरहनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ अब धेरै लामो समयसम्म धेरै मात्रामा र हेभी ब्लुमिङ हुन्छ। यदि हटाएन भने चाहिँ अब सिडहरूपट्टि फोकस गर्नु थाल्छ, सबै एनर्जीहरू सिडहरू बनिनुमा प्रयोग हुन्छ र यसमा फुलहरू चाहिँ कम्ती फुल्छ। अब यो फुलहरू हटाउने काम चाहिँ हामीले अब मे जुनसम्म पनि गर्नु सक्छौँ यदि पहाडी इलाका छ भने, नत्र चाहिँ तपाईँहरूले मेमा बन्द गर्दा हुन्छ। फुलेको फुल त हटाउनुपर्छ, फुलिसकेको यसरी डन्ठीहरू पनि हटाउनुपर्छ। साथसाथै अब फुल फुल्दै गएपछि चाहिँ फुलको पेटल्सहरू पनि झर्दै जान्छ, पातमाथि अड्किँदै जान्छ र त्यो पातहरूलाई पनि हटाइदिनुपर्छ। त्यो फुलेको फुलहरू जुन चाहिँ झरेको छ, पेटल्सहरू झरेको छ, त्यो पेटल्सहरूलाई पनि हटाइदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ फङ्गस लाग्दैन। पेलार्गोनियमलाई फङ्गसदेखिको बचाउनुको निम्ति चाहिँ समय समयमा हामीले फन्जिसाइडको पनि प्रयोग गर्नुपर्छ। हामी चाहिँ साफको प्रयोग गर्छौँ। 15 लिटर पानीमा चाहिँ अब एक चम्ची यसरी साफ मिलाइदिन्छौँ र त्यसपछि सबै पेलार्गोनियमको बोटलाई चाहिँ हामी स्प्रे गरिदिन्छौँ यदि फुल फुलेको छैन भने चाहिँ। यदि फुलहरू फुलिरहेको छ भने चाहिँ यो फन्जिसाइड पानी चाहिँ हामी यसको फुलको माटोमा गमलामा दिन्छौँ। अब फन्जिसाइडको प्रयोग चाहिँ महिनामा एकचोटि भ्याउनुहुन्छ भने 15 दिनमा एकचोटि प्रयोग गरेको चाहिँ राम्रो। अब फन्जिसाइडको प्रयोग पनि हामीले मेसम्म गर्छौँ, त्यसको बादमा चाहिँ यसमा फन्जिसाइडको प्रयोगहरू गर्नु पनि बन्द गर्छौँ हामी। यो रेस्टिङमा जानु थालेपछि चाहिँ अब यसमा कुनै पनि फर्टिलाइजर दिँदैनौँ, फन्जिसाइडहरू दिँदैनौँ, पानी पनि एकदमै कम्ती गर्छौँ। र यसको जुन चाहिँ रेस्टिङ भएको प्लान्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ अब वर्षाको पानीदेखिको बचाएर राख्नुपर्छ। सबै बोटहरू सुक्छ तर यसको जरा भने मर्दैन। यदि ओभर वाटरिङ गर्यो भने चाहिँ अब त्यसको जराहरू पनि कुहिएर जान्छ। जराहरू नकुहिनु हो भने चाहिँ यसलाई चाहिँ पानी चाहिँ कम्ती दिनुपर्छ, कोही कोही बेला मात्रै दिनुपर्छ यसमा पानी। अब धेरै फुल फुलाउनुको निम्ति चाहिँ हामीले यसमा चाहिँ सिविड पनि प्रयोग गर्छौँ समय समयमा। अब यदि यो पालि चाहिँ हामीले एनपिके को प्रयोग गरेको छ भने अर्को पालि चाहिँ हामीले सिविडको पनि प्रयोग गर्छौँ। र एक बाल्टी पानीमा चाहिँ 15 लिटर पानीमा चाहिँ हामीले 1 चम्ची अथवा 2 चम्ची सिविड मिलाएर चाहिँ सबै यसको माटोमा दिनुपर्छ। सबै पेलार्गोनियम जति पनि छ हामीसँग त्यसको माटोमा दियो भने चाहिँ एकदमै राम्रो। 15 दिन अगाडि तपाईँले एनपिके चलाउनु भएको छ भने 15 दिन बादमा चाहिँ सिविड दिनुहोस्। सिविड चाहिँ अब घरिघरि दिइरहनु परेन, तपाईँले सिविड सुरुमा दिँदा पनि हुन्छ। एकपल्ट पिनाको पानी दिनुहुँदैछ भने अर्कोपल्ट सिविड दिनुहोस्, अर्कोपल्ट चाहिँ एनपिके दिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ अब प्लान्टमा सबै न्युट्रिएन्ट्स पुग्छ र प्लान्ट बुसी हुन्छ, हेल्दी हुन्छ, साथै धेरै मात्रामा फुलहरू पनि फुल्छ। पानीको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ पानी चाहिँ हामीले जब पनि यसको माटो मिश्रण सुक्छ 2 इन्ची जस्तो त्यति बेला चाहिँ पानी दिन्छौँ। र गर्मी महिनामा चाहिँ हामीले दिनैपछि पानी दिन्छौँ। यति बेला चाहिँ हामीले दिनैपछि पानी दिन्छौँ। अब गमलाको साइज पनि हेर्नुपर्छ, एकदमै ठुल्ठुलो गमलामा छ, त्यसै कारणले अब यसमा चाहिँ अलिकति कम्ती पानी प्रयोग गर्छौँ। मसिनो गमलालाई चाहिँ हामी सधैँ दिन्छौँ। यो गमलामा चाहिँ हामी 3 दिन 2 दिनमा दिने गर्दछौँ। गर्मी महिनामा पनि 20 इन्चीको गमलामा पानी सुक्नु चाहिँ टाइम लाग्छ, फेरि ओभर वाटरिङ भयो भने चाहिँ फेरि यसमा फङ्गस लाग्छ। त पानी पनि याद गरेर विचार गरेर मात्रै दिनुपर्छ, कत्रो गमलामा छ र कस्तो जग्गामा छ त्यो सबै विचार गरेर चाहिँ पानी दिनुपर्छ। पानी चाहिँ कि चाहिँ बिहान पाखा दिनुपर्छ कि चाहिँ बेलुकी पाखा दिनुपर्छ। मध्य घाममा चाहिँ नदिएकै राम्रो। यसमा फुलहरू नफुली छ भने चाहिँ समय समयमा यसमा पानी स्प्रे गर्दा पनि हुन्छ। तपाईँहरूलाई पेलार्गोनियम मनपर्छ कि मन पर्दैन, तपाईँहरूकोमा कुन कुन कलरको पेलार्गोनियम फुलिरहेको छ र कति लामो समयसम्म फुलाउनुहुन्छ तपाईँहरूले पेलार्गोनियम, कमेन्ट गरेर बताइदिनु होला। आजको भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् पेलार्गोनियमलाई कसरी केयर गर्नु भनेर। यति बेला चाहिँ पेलार्गोनियमलाई दुईवटा कुरादेखिको बचाउनुपर्छ, एउटा चाहिँ वर्षाको पानी, एउटा चाहिँ मध्य दिनको झर्को घाम। त्यसो गर्दाखेरि चाहिँ पेलार्गोनियम चाहिँ घरिघरि किनिरहनु परेन। फेरि नेक्स्ट इयर चाहिँ तपाईँहरूको यही पेलार्गोनियमको बोटमा धेरै फुल फुल्छ, साथै योबाट कटिङहरू राखेर तपाईँले आफ्नो साथीभाइहरूलाई पनि दिनु सक्नुहुन्छ। धेरैभन्दा धेरै पेलार्गोनियमको प्लान्टहरू पनि तयार गर्नु सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला। पेलार्गोनियमबारे सम्पूर्ण जानकारी हामीले दिन चाहेको छौँ र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। आजको निम्ति चाहिँ बिदा लिन चाहन्छ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी।